अमेरिकाको ओहायो राज्यको कोलम्बस एरियाबाट हराइरहेका नेपाली भाइ निकेश आचार्यको दुखद निधन भएको कुरा सुनाउनु पर्दाखेरि एकदमै दुःख लागेको छ र भाइप्रति हार्दिक श्रद्धाञ्जली पनि छ। आफैप्रति कसरी यस्तो साह्रो कठोर बन्न पुगे निकेश भाइ? हुनसक्छ अरू कसैको हात पनि थियो कि, त्यो त प्रहरीले अनुसन्धान गरिरहेको छ, तर प्रारम्भिक जानकारीहरू अनुसार चाहिँ हिजो अप्रिल 3 तारिक त्यहाँको हुबर ड्याम पोखरीमा भाइको शव चाहिँ डुबेको अवस्थामा फेला परेको, अलिकति छेदविच्छेद अवस्थामा फेला परेको भनेर त्यहाँको पिकरिङटन प्रहरीले जानकारी दिएको छ। ओहायो कोलम्बस छेउमै उनी चाहिँ पिकरिङटनबाट करिब 25 किलोमिटर उत्तरमा पर्ने त्यो हुबर ड्यामसम्म आफ्नै टोयोटा RAV4 car लिएर गएको देखिएको थियो। यो मार्चको 24 तारिक राति उनी त्यहाँबाट घरबाट निस्केर हिँडेको थिए। छिमेकीको सीसीटीभी क्यामेरामा त्यो आएको थियो र राति 3:30 बजे परिवार सदस्यले खोज्दाखेरि घरमा मान्छे नभइसकेपछि उनको व्यापक खोजी तलासी प्रहरीलाई खबर गर्ने काम भएको थियो। अब धार्मिक क्रियाकलापमा पनि महत्त्व राख्ने, पूजा अर्चनाहरू गर्ने, योगा, विभिन्न भनौँ न यो विपश्यना इत्यादि गर्ने, त्यो खालको अलिकति एकाग्रता मनपर्ने, त्यो खालको मान्छे भएर पनि अलिकति आत्मालाई जित्न नसकेर यसरी चाहिँ कसरी भाइले यो घटना गर्न पुगे भनेर परिवार सदस्यहरू, आफन्तजन र दमक उर्लाबारीसम्म मोरङ झापाका आफन्तजनहरू सबैले चाहिँ प्रश्न एउटा चासो राखिरहनु भएको छ। प्रहरीले हिजो बिहिबारको दिनमा अथवा अप्रिल 3 तारिकको दिनमा त्यहाँ शव फेला पारिसकेपछि अलिकति गलित अवस्थामा पुगिसकेको शव भए पनि अनि लगेर डिएनए परीक्षण गर्दाखेरि चाहिँ यतातिर निकेश भाइसँग सबै कुराहरू मिलेको भनेर प्रहरीले अहिले चाहिँ पुष्टि गरिदिएको छ र परिवार सदस्यहरूलाई पनि जानकारी गराएको छ, स्थानीय सामाजिक अभियन्ताहरूलाई पनि प्रहरीले जानकारी गराएको छ। यद्यपि पिकरिङटन प्रहरीले अफिसियल प्रेस रिलिज गरेर आफ्नो फेसबुकमा भने राखिसकेको छैन। धार्मिक आध्यात्मिक गतिविधिहरू अनि अलिकति तपस्या ध्यान गर्ने, त्यो किसिमको विपश्यनाहरू गर्ने, त्यो किसिमको व्यक्तित्व भएको कारणले गर्दाखेरि कहिलेकाहीँ फुत्त हिँडिदिने, फुत्त आउने त्यो खालको पनि थियो भनेर पनि भनिएको छ। अहिले चाहिँ अब दमक, मोरङ को उर्लाबारी, झापाको दमकसम्मका आफन्तजनहरू धेरै चिन्तामा पर्नुभएको छ। अमेरिकामा पनि नेपाली समुदाय धेरै चिन्तामा पर्न गएको छ। दुई सन्तानका पिता रहेका, श्रीमती सहित घर, आफ्नै घर प्रोपर्टी सहित त्यहाँ बसिरहेका मान्छे अलिकति के कुरामा यस्तो पर्यो भन्ने विषय चाहिँ अहिले प्रष्ट भएको छैन। तर पनि नहुनुपर्ने घटना भयो। यस किसिमको आध्यात्मिक एउटा भावना भएको मान्छे उहाँले अलिकति आफ्नै मनलाई जित्न सक्नु भएन कि भनेर चिन्ता गरिएको छ। यो घटना भइसकेपछि र उनको गाडी त्यहाँ चाहिँ पुलिसले सोही दिन राति फेला पारिसकेपछि चाहिँ त्यो एरियामा, पानीको एरियामा कतै डुबेका छन् कि भनेर त्यो स्मुदर रोडको वरिपरि अनि त्यो ड्यामको दुवै साइडहरूमा होइन पानी जमेको ठाउँहरू सबैतिर नेपालीहरूले पनि त्यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीले, प्रहरीले हेलिकप्टरबाट, डुङ्गाबाट तल गोताखोरहरू लगाएर हरेक दिन जस्तो त्यहाँ खोजी भएको थियो होइन। यत्रो पछाडि बल्ल उनको शव चाहिँ फेला परेको छ। अब उनको स्वर्गमा बास रहोस्। यस्तो घटना यदि यहाँहरू पनि कसैलाई पनि परेको छ, त्यस्तो केही समस्या यदि आएको छ जीवनमा भने तपाईँहरूले अलिकति आफूलाई केही डिप्रेसनको समस्या छ कि होइन, 988 अथवा 911 जहाँसुकै पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँको गभर्मेन्ट सर्भिसहरू पनि हुन्छ। अब आफू, आफ्नो परिवार, विविध हरेक कुरालाई सोच्नुहोला। विशेष गरेर युवा पुस्ताहरू होइन, अलिकति तनावहरू खप्न सक्ने नसक्ने अनेक थरी हुन्छ, तर त्यो के भने रोगले, समस्याले त्यस्तो भएको हुनसक्छ होइन। तपाईँहरूले चाहिँ नियमित रूपले आफ्नो डक्टरसँग पनि कन्सल्ट गर्नुहोला यदि यहाँहरूमध्ये कसैलाई पनि त्यस्तो छ भनेदेखि होइन। एनिवे, अब निकेश भाइको आत्माले शान्ति पाओस्, उनको स्वर्गमा बास रहोस्। परिवारजनहरूलाई पनि धैर्य धारणको लागि हार्दिक हामी सहानुभूति र समवेदना व्यक्त गर्दछौँ।